झापालीले बिहे गर्छन् भन्ने त सुनेकै थियो, तर यतिसम्म कसले गर्छ एकचोटि यो भिडियो हेरौँ।
हाम्रो सिङ्गल संगठनका सक्रिय सदस्य श्री आइसिस न्यौपाने।
नमस्ते सबैलाई, सबैलाई चुम्मा पनि। सिङ्गल हुनुहुन्छ भने भ्यालेन्टाइन विक चलेकै छ। नमस्ते ढोक दिया भन्दा भन्दै कसले कसको भुँडी बोकिदिया भन्ने खबरहरू पनि सुन्न पाइन्छ नि।
ए, रहा नहीं जाता।
आजको हाम्रो कुरा छ के त भन्दा दुईजना एउटा छुट्टै ग्रहबाट नेपाल आएका स्याङ्जाली र झापाली दाजुभाइ एक आपसमा भेटिँदा के के काण्डहरू गर्दा रहेछन्, हामीले त्यही बारे जान्ने प्रयास गरेका छौँ। अब ढिला नगरी हामी त्यही कुरामा केन्द्रित भएर लागौँ। तपाईँहरूलाई सुन्न मन लागे सुन्नुहोला। सुन्नलाई इयरफोन छ, हेडसेट छ, टिभी छ, जे पनि छ। मनलाई चिप्स पनि बोकेर आउन सकिन्छ। ल, अब लागिहालौँ कहानी सुन्न। आउनुहोस् सुनौ पहिलो घटना। एक स्याङ्जालीले एक झापालीलाई यमरी पुनी भन्दै बोकाको गेडा खुवाएछन्। झापालीलाई थाहा रहेनछ। त्यसपछि उनले खाएछन्। खाएर पछि थाहा पाएछन्। अनि त्यसपछि स्याङ्जालीको नाडीको हड्डी भाँचिने गरी हिर्काएछन्। त्यसपछि के भयो भन्ने त उनीहरूलाई थाहा होला, मलाई चाहिँ थाहा छैन। यो थियो पहिलो घटना। अब सुनौ अर्को दोस्रो घटना। के भयो त भन्दा एउटा स्याङ्जालीले एउटा झापालीलाई कोरिया पठाइदिन्छु भन्दै विराटनगर पुर्याएका छन्, जुन हामीले न्युजमा पनि सुनेका थियौँ, देखेका पनि थियौँ। सुन्दा अचम्म लाग्छ। उनी झरेछन्, त्यसपछि कोरियन बोल्न लागेछन्। एकछिन त कोरियाई हो भनेछन्, तर पछि नेपाली बोल्न साथ मलाई ठगेछ भनेछन्। त्यहीँको त्यहीँ भेटेर उनलाई त्यो ठाउँमा हानेछन्। त्यसपछि त्यो ठाउँबाट केही हुनै बन्द गरेछ। अब के हो त्यो आफैहरूले बुझ्नुहोस्। अब कुरा गरिहालौँ तेस्रो काण्ड के हो त। यही बिचमा चाहिँ म यसो पानी खा, बजेट धेरै छ, त्यसकारण म पानी यसरी खाइहाल्छु।
मजा आया।
अब सुनौ तेस्रो घटना। तेस्रो घटना के हो भन्दा एक स्याङ्जालीले झापालीलाई स्याङ्जाका सुन्तला भन्दै जुनार बेचेछन्। जुनारको रस खाएर झापालीले पत्तो पाएनछन्। त्यसपछि ठुलै मनमुटाव भएर लडाइँ पनि भएछ। जुनार र सुन्तला बेच्नेको हुन्लाई पत्ता लगाउने प्रयास गरिँदैछ। स्याङ्जाली दाई र झापाली दाईको कथा तपाईँलाई के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरी साथ दिन पनि सक्नुहुन्छ नै। अब कुरा गरौँ यसपछि के हुन्छ त। अब हामीले अवश्य कुरा गर्दैछौँ झापाली दाईले के के गर्नुहुन्छ त। फस्नु मात्र भयो, अब गर्ने काण्डहरू सुनिहालौँ। कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखे पनि जस्ताको त्यस्तै भन्ने यो उखान पक्कै पनि झापालीले ल्याएको हुनुपर्छ, जसको अर्थ जति गरे पनि केही उपलब्धि छैन पनि। जसरी हुन्छ रडाको र हल्ला मचाउने काम गर्छन् झापालीले। उनीहरू यो विश्वका एकदम ठुलो क्रान्तिकारीहरू पनि हुन्। त्यसमा को पर्नुहुन्छ आफैले बुझ्नुहोला। झापालीले बिहे गर्छन् भन्ने त सुनेकै थियो, तर यतिसम्म कसले गर्छ एकचोटि यो भिडियो हेरौँ।
हाम्रो सिङ्गल संगठनका सक्रिय सदस्य श्री आइसिस न्यौपाने माघी विवाह गरी वैवाहिक बन्धनमा बाँधिनु भएकोमा हार्दिक बधाईसँगै यस संगठनबाट विदाई हुनुभएकाले उहाँको उज्जवल भविष्यको कामनासहित सफल दाम्पत्य जीवनको शुभकामना व्यक्त गर्दछु।
कस्तो लाग्यो त तपाईँलाई? छैन त अचम्म? त्यसरी सिङ्गल हो भनेर पस्टाइदिन त पर्दैन थियो होला। झापालीले जे गर्छन् अनौठो गर्छन् भनेको यही हो। अरू पनि के के छ हेर्दै गरौँ।